नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। प्रधानमन्त्री केपी शर्मा ओली चीनको स्वशासित क्षेत्र तिब्बतसँगको सीमा निरीक्षण सहितको कार्यक्रमका लागि ताप्लेजुङ जाने तालिका स्थगन। मंसिर 5 गते बिहान प्रधानमन्त्री ताप्लेजुङ जाने भएको थियो तय। हुन्सामा निर्माण गरिएको स्वास्थ्य एकाइ कार्यालय उद्घाटनको कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री ओली यही मंसिर 5 गते ताप्लेजुङ जाने भएको थियो तयारी। विमानस्थलको सुरक्षाका लागि छुट्टै सुरक्षा युनिट गठन गर्नुपर्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको भनाई। अन्तर्राष्ट्रिय आपराधिक क्रियाकलापसँग र त्यस्ता संगठनहरूसँग नजिक भएका व्यक्तिहरू समेत विमानस्थलबाट आवतजावत गर्ने सम्भावना भएकाले त्यसको नियन्त्रणका लागि छुट्टै सुरक्षा युनिट गठन गर्नुपर्ने तर्क। नेपालमा विमानस्थलको संख्या बढ्दै गएको र उडान संख्या पनि बढ्दै जाने भएकाले देशभरका विमानस्थलको सुरक्षा संवेदनशीलतालाई हेरेर भए पनि छुट्टै सुरक्षा युनिट स्थापना गर्नुपर्ने मन्त्री भट्टराईको भनाई। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 350 सुरक्षाकर्मी क्षमताको विमानस्थल सुरक्षा ब्यारेक निर्माण सम्पन्न भई उद्घाटन गरिएको हो मंगलबार। नेवार समुदायका केही समूहले बुधबार भाइटिका लगाउने भएपछि काठमाडौँको रानीपोखरी स्थित बालगोपालेश्वर मन्दिर बुधबार पनि खुल्ला गरियो। रानीपोखरीको बीच भागमा रहेको बालगोपालेश्वर मन्दिर बिहान 5 बजेदेखि साँझ 5 बजेसम्म खुल्ला गरियो। दिदी बहिनी नहुने दाजुभाइहरूले बालगोपालेश्वर मन्दिरमा पुगेर पूजाआजा गरी टीका लगाउने रहेको छ प्रचलन। सोमबार र मंगलबार टीका लगाउने भएपछि मन्दिरलाई 2 दिन गरिएको हो खुल्ला। हरेक वर्ष भाइटिकाको दिन खुल्ने यो मन्दिर 2072 सालको भूकम्पका कारण क्षतिग्रस्त भएपछि 5 वर्षसम्म पुनर्निर्माणका कारण रहेको थियो बन्द। 5 वर्षपछि पुनः बालगोपालेश्वर मन्दिरमा पूजा गरी भाइटिका लगाउन पाउँदा सर्वसाधारणहरू देखिएका छन् खुसी। प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीदेखि शुक्ल द्वितीयाका दिनसम्म मनाइने नेपालीहरूको दोस्रो ठूलो चाड तिहार पर्व बुधबार दोस्रो दिन किजा पूजा गरेसँगै समाप्त। नेवार समुदायको केही समूहमा कार्तिक शुक्ल द्वितीयामा सूर्योदय भएका दिनै भाइटिका लगाउने कुल परम्परा रहेकाले सो समूहका दाजुभाइले मंगलबार दिदीबहिनीबाट लगाएका छन् टीका। नेवार समुदायका केही समूहका दिदीबहिनी र दाजुभाइहरूले श्रद्धाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार लगाइदिएका छन् टीका। दिदीबहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुनेछ शास्त्रीय मान्यता। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 17 जनाको मृत्यु। यो सँगै मृतक संख्या 1247 पुग्यो। पछिल्लो 24 घण्टामा 502 जनामा संक्रमण पुष्टि। देशभरिका प्रयोगशालामा 3112 नमुना परीक्षण गर्दा 204 महिला र 298 पुरुषमा भएको हो संक्रमण पुष्टि। कुल संक्रमित संख्या 2,11,475 पुगेको छ भने 1,79,242 जना भएका छन् संक्रमण मुक्त। रूपन्देहीको भैरवा स्थित भीम अस्पतालमा मंगलबार एक कोरोना संक्रमितको भएको छ मृत्यु। मृत्यु हुनेमा पश्चिम नवलपरासीको बर्दघाट 12का 63 वर्षीय पुरुष रहेको अस्पतालको भनाई। कोरोना बीमा गराउनेहरूलाई संक्रमण निको भइसकेपछि प्रक्रिया पूरा भएको 7 दिनभित्र भुक्तानी गरिदिन नियामक बीमा समितिले निर्देशन दिए पनि दाबी भुक्तानी भएन। सर्वसाधारणले भने 2 महिना बित्दा पनि दाबी भुक्तानी पाउन नसकेको गरिरहेका छन् गुनासो। कोरोना बीमा मापदण्ड 2077मा आवश्यक कागजात पुगेका बिमितले बढीमा 7 दिनभित्र भुक्तानी पाइसक्नुपर्ने छ प्रावधान। करिब 2 महिना अघि कोरोना संक्रमण भएपछि बीमा दाबी भुक्तानीको प्रक्रिया थालेका बिमितले बीमा कम्पनीमा बुझाउनु पर्ने सम्पूर्ण कागजात बुझाइसक्दा समेत दाबी भुक्तानी पाउन सकेनन्। गत वैशाख 7 गतेदेखि कोरोना बीमाको औपचारिक सुरुवात गरिएपछि नेपालमा पनि संक्रमितको संख्या बढ्दै जाँदा बीमाप्रति सर्वसाधारणको बढ्दै गएको छ आकर्षण। संक्रमित निको भएको महिना दिनभरि हुँदा समेत बीमा कम्पनीले रकम दिन आनाकानी गर्न थालेपछि बीमाप्रति सर्वसाधारणको विश्वास टुट्ने गरिएको छ अनुमान। सम्पूर्ण प्रक्रिया पूरा गरेका बिमितले जसरी पनि दाबी भुक्तानी पाउने नियामक बीमा समितिको भनाई। बीमा कम्पनीहरूमा दाबी भुक्तानीका लागि पेश भएका रिपोर्ट प्रमाणित गर्न समय लाग्ने हुँदा केही ढिलाइ भएको हुन सक्ने तर्क। समितिबाट प्राप्त तथ्याङ्क अनुसार गत सातासम्म करिब 14,000 परेका छन् दाबी, जसमध्ये 1441 वटाको मात्र भएको छ भुक्तानी। काठमाडौँ महानगरपालिकाले बुधबारदेखि खुला मञ्चमा खाना खुवाउने अभियान बन्द गर्न भने पनि हाम्रो टिम नेपालद्वारा खाना खुवाउने अभियानलाई निरन्तरता।
खाना खुवाउनका लागि उचित ठाउँको व्यवस्था गर्न नसकिएको र मानिसहरू लामबद्ध भएपछि फेरि पनि खुला मञ्चमै खाना खुवाइएको जानकारी। कोभिड-19 संक्रमणको जोखिमलाई मध्यनजर गर्दै खुला मञ्चमा खाना नखुवाउने भनिए पनि मानिसहरू लामबद्ध भएर बसेपछि खाना खुवाउन बाध्य भएको हाम्रो टिम नेपालको तर्क। महानगरपालिकाले मङ्सिर 2 गतेदेखि खुला मञ्चमा भेला गराएर नभई कुनै पनि ठाउँमा व्यवस्थित गरी खाना खुवाउन हाम्रो टिम नेपाललाई गरेको थियो आग्रह। सोही अनुसार मंगलबारदेखि खुला मञ्चमा खाना नखुवाउने भएको थियो सम्झौता। प्याकेटमा खाना वितरण गर्न खोजेको भए पनि मानिसहरू खुला मञ्चमै लामबद्ध भएर बसेपछि पुरानै तरिकाले खाना वितरण गर्न बाध्य भएको भनाई। खाना खान आउने मानिसहरूले भने खुला मञ्चमा खाना वितरण गर्ने कार्यलाई महानगरपालिकाले रोक्न लागेको भन्दै गरेका छन् आक्रोश व्यक्त। उनीहरूले कि काम देऊ होइन भने खाना देऊ भन्दै खाना खुवाउने कार्यक्रमलाई नरोक्न गरेका छन् माग। हाम्रो टिम नेपालले गत चैत्र 11 गतेदेखि लकडाउन भएपछि खाना खान नपाएर समस्यामा परेका व्यक्तिहरूलाई चैत्र 14 गतेदेखि खुवाउँदै आएको छ खाना। सुरुमा उपत्यकाका विभिन्न ठाउँमा खाना वितरण गर्दै आएको यो समूहले पछिल्लो समय खुला मञ्चमा निशुल्क खाना खुवाउने गर्दै आएको छ काम। सर्वसाधारणको आवाजलाई सांसदहरूले उठाउने थलो संघीय संसदको अधिवेशन अन्त्य भएको 4 महिना नाघ्यो। गएको असार 18 गते 81 सरकारले बिजनेस नभएको भन्दै अधिवेशन गरेको थियो अन्त्य। देशभर कोरोना संक्रमण बढिरहेको र केही विधेयक विचाराधीन रहेकै अवस्थामा सरकारले संसदको अधिवेशन गरेको थियो अन्त्य। संविधानको धारा 93मा संघीय संसदको एउटा अधिवेशनको समाप्ति र अर्को अधिवेशनको प्रारम्भ बीचको अवधि 6 महिनाभन्दा बढी हुन नहुनेछ प्रावधान। सरकारको सिफारिसमा राष्ट्रपतिले अधिवेशन आह्वान गर्नेछ संवैधानिक प्रावधान। केन्द्रीय कार्य समिति बैठकमा संसद बैठक बोलाउने बारे छलफल भएको कंग्रेस केन्द्रीय सदस्य गोपालमान श्रेष्ठको भनाई। छठपछि सरकारलाई संसद अधिवेशन आह्वान गर्न आग्रह गर्ने र त्यतिले नभए सरकारलाई सडकबाटै दबाब दिने कंग्रेसको छ तयारी। विशेष अधिवेशन माग गर्न संसदमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद संख्याले मात्र नपुग्ने भएकाले त्यसका लागि अन्य दलसँग छलफल गर्ने कंग्रेसको छ तयारी। वर्षौंदेखि पानी बोकेर खाने इलाम नगरपालिका वडा नम्बर 11 सोयाकका स्थानीय घर घरमा खानेपानी पुगेपछि हर्षित। नेपाल सरकारको विशेष अनुदानमा डिप बोरिङ प्रणाली मार्फत घर घरमा पुर्याइएको छ पानी। 2076 साल चैत्रबाट डिप बोरिङ मार्फत पानीको काम हुन थालेपछि भएका हुन् स्थानीय हर्षित। पानी अभावले थलिएका स्थानीयले हाल आवश्यकता अनुसार पानी पाउने भएपछि गरेका छन् राहत महसुस। सुरुमा 64 घरका लागि मात्रै भनेर निर्माण थालिएको भए पनि हाल 84 घर परिवारलाई पानी गरिएको छ वितरण। पानी अभावकै कारण जन्मथलो छाडेर बसाइँ सरेका स्थानीय पुनः सोही ठाउँमा आउन थाले। वर्षेनी पानीको मुहान सुक्दै जाने र स्थानीयले गाउँ छाड्न थालेपछि गाउँ खाली हुन नदिन गरिएको हो डिप बोरिङ निर्माण। इलाम नगरपालिका र नेपाल सरकारको विशेष अनुदान मार्फत करिब 2 करोड 47 लाख लागतमा आयोजना भएको छ सम्पन्न। हिमाल पहाडीको जिल्ला मनाङका खोलाहरूमा बनेका छन् काठे पुल। जिल्लाको मुख्य सडक अन्तर्गत विभिन्न खोला तथा खोल्सीहरूमा पक्की पुल निर्माण भएसँगै काठे पुल विस्थापित हुने अवस्थामा। मनाङमा सवारी साधन गुड्न थालेको वर्षौं भइसक्दा पनि साना तथा ठूला खोलाहरूमा पक्की पुल बन्न नसक्दा काठके पुलबाट आएका छन् मोटर आवत जावत गर्दै। पक्की पुल निर्माणका लागि बजेट विनियोजन भइसकेकाले केही वर्षभित्र काठे पुल विस्थापित हुने। मनाङमा मोटरेबल पुलका लागि यसअघि नै बजेट विनियोजन गरिए पनि ठेकेदारको लापरवाहीले गर्दा बन्दै गरेका मोटरेबल पुलहरूको काम प्रभावकारी नभएको स्थानीयको आरोप। सडक र पुलका लागि आवश्यक बजेट विनियोजन गरे पनि हिमाली जिल्ला भएकाले निर्माण कार्यमा प्राविधिक कठिनाई। हिमाली र उच्च पहाडी जिल्लाका विभिन्न स्थानमा हिमपात। मौसममा परिवर्तन आएसँगै हुम्ला, डोल्पा, मुस्ताङ र उत्तरी गोर्खामा परेको हो हिउँ। हिमपातसँगै बढेको चिसोले जनजीवन भएको छ प्रभावित। लुम्बिनी प्रदेशमा पर्ने पूर्वी रुकुमको उत्तर गंगा गाउँपालिका वडा नम्बर 1 दुले भन्ने स्थानमा पनि भएको छ हिमपात। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले पश्चिमी वायुको प्रभावले आगामी 3 दिन देशका अधिकांश स्थानमा वर्षा हुने र उच्च पहाडी स्थानमा हल्कादेखि मध्यम जनाइएको छ हिमपात हुने। हाल देशको सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी, गण्डकी र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली भई केही स्थानहरूमा भइरहेको छ वर्षा तथा हिमपात।
रामेछापको मन्थली नगरपालिका वडा नम्बर 13 फुलासीका महिलाहरू मिलेर सामूहिक तरकारी खेती सुरु गरे। 8 जना महिलाहरूले गाउँका अगुवा कृषकसँग सहयोग लिएर सामूहिक तरकारी खेती गरेका हुन् सुरु। महिलाहरूले नमुना सामूहिक कृषि फर्म दर्ता गरी आवश्यक जग्गा भाडामा लिएर लगाएका हुन् सामूहिक तरकारी खेती। महिला समूहले मौसम अनुसार काउली, बन्दा, टमाटर, भन्टा, मटर कोसा, खुर्सानी लगायतका तरकारी गर्दै आएका छन् उत्पादन। तरकारीमा लाग्ने रोगको उपचार र उत्पादित तरकारीलाई बजारसम्म पुर्याउने काममा अगुवा कृषक खिमबहादुर अधिकारीले गर्दै आउनु भएको छ सहयोग। सामूहिक तरकारी खेतीमा 8 जना महिलाले समान रूपमा गरेका छन् लगानी। समूहमा आबद्ध महिलाहरूले दैनिक दिउँसो 2 बजेदेखि 3 बजेसम्म 1 घण्टा तरकारी फर्ममा गर्ने गरेका छन् काम। गत वर्ष तरकारी खेतीका लागि टनेल निर्माणमा लगाएको लगानी उठाएर प्रति व्यक्ति 30,000 रुपैयाँ नाफा कमाएका महिलाहरूले यस वर्ष पनि प्रति व्यक्ति 1 लाख रुपैयाँ आम्दानी गर्ने लिएका छन् लक्ष्य। अन्य बाली लगाउँदा घरमा 3 महिना मात्रै खान पुग्थ्यो, तर सामूहिक तरकारी खेती लगाएपछि अहिले घर खर्च चलाएर बचत समेत हुने महिलाहरूको भनाई। रूपन्देहीको विकासको मेरुदण्डका रूपमा रहेको बुटवल बेलहिया सुनौली 6 लेन सडक निर्माण सुरु भएको 8 वर्ष हुँदा समेत पूरा हुन सकेन। 3 वर्षभित्र निर्माण सक्ने गरी काम थालिएको सडक अहिले बनेको छ अलपत्र। यो सडकले भारतसँगको दोस्रो ठूलो नाका सुनौलीबाट पूर्व पश्चिम राजमार्गलाई जोड्नेछ बुटवलमा। 3 वर्षमा सक्ने लक्ष्यका साथ आर्थिक वर्ष 2068-69बाट निर्माण थालिएको लुम्बिनी प्रदेशकै महत्वपूर्ण आयोजना 8 वर्षसम्म पनि पूरा हुन सकेन। समयमै काम पूरा नहुँदा निर्माण सकिएको क्षेत्रमा पनि सडकको सौन्दर्य बिग्रदै। लुम्बिनी प्रदेशकै आर्थिक ढोकाको रूपमा हेरिएको आयोजना पूरा नहुँदा निजी क्षेत्र बनेको छ रुष्ट। 5 अर्ब 92 करोड लागतमा निर्माणाधीन बेलहिया बुटवल सडक खण्डको हालसम्म 25 किलोमिटर निर्माण कार्य भएको छ पूरा। 3.75 किलोमिटर सडक छ निर्माणाधीन अवस्थामा। बर्ड फ्लूको महामारी नियन्त्रण गर्न भन्दै डेनमार्कका हजारौं कुखुरा मारिए। देशको जुटल्यान्डमा झण्डै 25,000 कुखुरा मारिएको सरकारी अधिकारीहरूको भनाई। डेनमार्कको जुटल्यान्ड क्षेत्रमा यही महिनाको सुरुमा यसअघि पनि बर्ड फ्लूको देखिएको थियो संक्रमण। यो रोग युरोपका अन्य देशहरूमा पनि पछिल्लो समयमा पुनः थालेको छ फैलन। संक्रमण देखिएका अन्य देशहरूमा पनि कुखुराहरू मार्ने, प्रभावित क्षेत्रलाई नियन्त्रणमा लिने लगायतका उच्च गरिएको छ सतर्कता अपनाउने काम। इङ्ल्यान्ड क्रिकेट टिमको पाकिस्तान भ्रमण सर्ने। England and Wales cricket board इसिबीले सिरिजको मिति सार्न पाकिस्तान क्रिकेट बोर्ड पिसिबीसँग गरेको छ प्रस्ताव। इङ्ल्यान्डले सन् 2021को सुरुवातमा गर्ने बताइएको थियो पाकिस्तानको भ्रमण। उरुग्वेका फरवार्ड लुइस सुआरेजलाई कोरोना भाइरसको संक्रमण। राष्ट्रिय टिमका लागि उरुग्वेमा रहेका सुआरेजलाई देखिएको हो कोरोना संक्रमण। उरुग्वेका अन्य दुई खेलाडीमा समेत कोरोना देखियो। कोरोना देखिएपछि एटलेटिको मड्रिडका सुआरेजले विश्वकप छनौट अन्तर्गत ब्राजिलसँगको खेल गुमाउने। दक्षिण अमेरिकी छनौटमा उरुग्वेले मंगलबार राति खेल्दैछ ब्राजिलसँग। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।